हामीले तर्साएर रासोपा तर्सिँदैन।
तर्सिनेवाला पनि छैन। र हामीले मात्रै के भनेको हो भने जनता यति बेला विकास समृद्धि चाहन्छ, गुड गभर्नेन्स चाहन्छ, डेलिभरी राम्रो होस् भन्ने चाहन्छ, सुशासन होस् भन्ने चाहन्छ। यो सबै चिजलाई चाहिँ र विदेश नीति पनि राम्रो होस्, छिमेकीसँगको सम्बन्ध राम्रो होस्। र जुन अहिले यो बेला भनेको चाहिँ कूटनीतिक सम्बन्ध, वैदेशिक नीतिको विषय, यी सबै कुरामा चाहिँ यिनीहरू यो नयाँ उदाएको शक्ति देश सम्झिएर कुनै खालका त्यस्ता सन्धि सम्झौता नगरेर अगाडि बढ्यो भने देशले कोल्टे फेर्छ। र नयाँ आउने बित्तिकै र पुराना हुने बित्तिकै सबै अनुभवी छन् भन्ने पनि हुँदैन, पुराना हुँदैमा अनुभवी पनि हुँदैन र नयाँ हुँदैमा केही नजान्ने पनि हुँदैन। भनेको यी दुईटाको फ्युजनमा बनेको त्यो सल्लाहमा गरेको काम जुन संसद छ र दुई तिहाई भए पनि जुन विपक्षी छ सानै भए पनि उसँग सरसल्लाह गरेर त्यो अलिकता अनुभवी पनि छ, यो अलिकता नयाँ होला भनेको दुईटाको फ्युजन मिलाएर यदि देश अगाडि बढाउने हो भने पक्कै पनि देशले समृद्धि प्राप्त गर्छ।
तर सबैभन्दा पहिला चाहिँ अब सरकार निर्माण गर्दै जाँदाखेरि ऊ कसैको भर पर्नु पर्दैन। सरकार निर्माण गर्नको लागि उसले सबैभन्दा पहिला आफू स्पष्ट हुनुपर्छ, उसको आर्थिक नीति के, परराष्ट्र नीति के, राष्ट्रिय सहमति ऊ कस्ता विषयहरूमा कायम गर्ने। त जित्नुको मतलब एक्लै चल्नु होइन, जित्नुको मतलब
पक्कै पनि यही बेलामा हामी कुरा गरिराखेका थियौँ केपी शर्मा ओलीले बालेन र शाहलाई विजय भइसकेपछि बालेन बाबु विजयका लागि तपाईँलाई बधाई, तपाईँको 5 वर्ष कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना भनेर त्यो पुरानो पहिला चाहिँ त्यो तबेला दिइराख्नु भएको थियो।
शुभकामना।
बालेनजीले मेयरमा निर्वाचित भइसकेपछि त्यही तबेलाको फोटो राखेर उहाँले चाहिँ त्यो स्ट्याटस लेख्नु भएको रहेछ केपी शर्मा ओलीले। यो स्ट्याटस हामी तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि कर्टेसी भन्ने कुरा आउँछ, ढिला होला तर आयो। राजनीतिक संस्कार पनि हो यो। प्रतिस्पर्धा हुन्छ, राजनीतिमा गाली गलौज पनि हुन्छ प्रतिस्पर्धा हुँदासम्म। तर जब प्रतिस्पर्धामा हारजित हुन्छ एक्लै अर्कालाई त्यसलाई सम्मान गर्ने कल्चर छ हाम्रो नेपाली राजनीतिमा। यो कल्चर रहिराखोस्। केपी शर्मा ओलीले पनि त्यो खालको कल्चर देखाइदिनु भएको छ र हामी सबैले भनेका छौँ झापा क्षेत्र नम्बर 5 भोलि बन्ने नयाँ सरकारको प्रधानमन्त्रीका लागि दुईजना क्यान्डिडेट थिए, त्यसमध्ये एकजना क्यान्डिडेट हार्नुभयो, अर्को क्यान्डिडेट फेरि प्रधानमन्त्रीकै लागि अगाडि सारिएको क्यान्डिडेट छ। यो सबै कुरालाई हेर्दाखेरि चाहिँ जेसुकै भए पनि हामीलाई चाहिएको भनेको देशमा रोजगारी होस्, सुशासन होस् र हरेक आधारभूत आवश्यकताहरू चाहिँ राज्यले पुरा गरिदियोस्, यो हो। र यो पुरा भयो भने जोसुकै आए पनि यो देशमा सेवक चाहिएको छ। त्यो सेवकभित्रको चाहिँ तर मार्ने सेवक हामीलाई आवश्यक छैन। र नयाँ भर्खर टेस्टेड हुँदैछन्, पुराना टेस्टेड भइसकेका छन् र यो बिचको फ्युजनलाई चाहिँ मिलाएर अगाडि बढाउन सक्यो भने देशभित्र राम्रो होस् भन्ने सबैको शुभकामना शुभेच्छा।
नारायणजी, जस्तै अब यो हामीले शुभकामना आदि इत्यादि भन्दा पनि हामीले अलिकति कन्टेन्टमा कुरा गर्ने भनेदेखि जस्तै यो अहिले महावीर पुन पनि निर्वाचित हुनुभएको छ कि अब एउटा आफ्नै काम गरेर हिँडिरहेको मान्छे, स्वच्छन्द ढङ्गले हिँडिरहेको मान्छे उहाँ निर्वाचित हुनुभएको छ। उहाँको आफ्नै शैली छ, उहाँको आफ्नै तरिका छ, होइन? तर नाम कमाएको व्यक्ति हो, त्यत्रो म्याग्सेसे पुरस्कार पाएको मान्छे हो। त उहाँ पनि सदनमा जान खोज्दै हुनुहुन्छ, केही नीति निर्माण गरौँ भनेर जाँदै खोज्दै हुनुहुन्छ, होइन? बुझेको मान्छे हुनुहुन्छ।
तर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो नि त, महावीर पुनले भन्नुभएको थियो, राम्रो गर्न खोज्नु भएको थियो, एक दुईटा कानुन परिमार्जन गरौँ, नीति परिमार्जन गरौँ भन्नुभएको थियो। यो परिस्थितिमा हामीले सकेनौँ अनि उहाँ रिसाएर जानुभयो, भुनभुनिँदै जानुभयो, तर म्याग्दीमा जानुभयो।
अब जानुभयो, जित्नु पनि भयो। अब तपाईँ अनुमान गर्नुहोस् अब उहाँले के गर्नुहुन्छ होला। वास्तवमा एउटा थोरै खोजमूलक एउटा सामग्री हाम्रो साथीहरूले तयार पार्नु भएको छ, पहिला त्यो हेरौँ, त्यसपछि छलफल गरौँ।
महावीर पुनका बारेमा अझै कुराकानी छ, अझै कुराकानी गरौँला।
एकमात्र निर्वाचन क्षेत्र रहेको म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी भएका छन्। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका पुन आफ्ना निकटतम प्रतिद्वन्द्वी उम्मेद्वारलाई फराकिलो मतान्तरले पराजित गर्दै विजयी भएका छन्। पुन आफू विजयी भएपछि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूले जितको जुलुस ननिकाल्ने बताएका छन्। पुनले जितेको मान्छेले विजय जुलुस निकाल्दा हारेको उम्मेद्वारलाई उडाए जस्तो हुने भन्दै आफूले त्यस्तो नगर्ने र आफ्ना समर्थकलाई समेत विजय जुलुसमा समय र पैसा खर्च गरेर नआउन समेत आग्रह गरेका छन्। पुनले 22,885 मत ल्याएर विजयी हुँदा एमालेका हरिकृष्ण श्रेष्ठले भने 7,119 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार कर्णबहादुर भण्डारीले 6,676 मत प्राप्त गरे भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अर्जुन थापाले 3,529 मत मात्रै प्राप्त गरेका छन्। यो क्षेत्रमा पुनसहित 12 जना उम्मेद्वार चुनावी मैदानमा थिए। देशभर चुनावी सुनामी ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो क्षेत्रमा आफ्नो उम्मेद्वार नउठाएर पुनलाई समर्थन गरेको थियो। यो निर्वाचन क्षेत्रमा 86,397 मतदाता रहे पनि 46,215 मत
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिको, जिल्लाभरिको, हाम्रो म्याग्दी जिल्लाभरिको र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आज यो प्रतिनिधि सभाको सांसद चाहिँ सदस्य महावीर पुनको एउटा विनम्र अनुरोध छ। मेरो अनुरोध चाहिँ सबैले सुनिदिनु होला। मेरो फोनमा चाहिँ यो चुनाव नहुँदैदेखि चाहिँ एकदमै धेरैभन्दा धेरै फोन आउन थालेको थियो र अनि वाट्सएपमा, मेसेन्जरमा, सोसियल मिडियामा पनि धेरैभन्दा धेरै फोन र अनि यस्तो कलहरू आउन थालेको थियो, जसले गर्दाखेरि मेरो चाहिँ फोन चाहिँ एकदमै जाम भएर मैले चाहिँ हिजो दिउँसोदेखि चाहिँ यो मेरो फोन बन्द गर्नु परेको थियो। र अब म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यो मलाई चाहिँ बधाई दिनको लागि, शुभकामना दिनको लागि चाहिँ यो फोनमा अथवा मेसेन्जरबाट, वाट्सएपबाट चाहिँ कल नगर्नुहोला। अन्य कुनै काम छ भने मात्रै चाहिँ मलाई चाहिँ फोन गर्नुहोला, किनभने फोनले गर्दाखेरि मेरो फोन नै जाम भएको र अनि मैले अरू कुनै पनि कामहरू गर्न नपाउने भएको हुनाले यो चाहिँ मैले विनम्र अनुरोध गर्दछु।
मत मात्रै खसेको थियो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
महावीर पुन म्याग्दीबाट विजयी स्वतन्त्र सांसद, मन्त्री हुँदाहुँदै मन्त्री पद छोडेर 81 म्याग्दी गएर उम्मेदवार दर्ता गर्नुभएका महावीर पुन अन्तत तपाईँले अघि पनि भन्नुभयो उहाँलाई वैज्ञानिक पनि भनिन्छ। उहाँको जीवनशैली अर्कै खालको छ, बडा विचित्रको जीवनशैली छ र उहाँले नाची नाची ठट्टा गरी गरी निर्वाचन जित्नु भएको छ। प्रकाशजी,
उहाँको अलिकति विचित्र शैली छ। मत माग्दा पनि धेरै मिठो भाषा बोल्नु भएको थिएन उहाँले। ए भोट मन लागे देऊ, मन नलागे नदेऊ, होइन, बडा सोझो।
नदेऊ, म त बल्ल स्वतन्त्र भए टाइपको। र जितिसकेपछि पनि उहाँले त्यही कुरा गर्नुभयो, सुरुमै स्ट्याटस लेख्नुभयो, ए जिताउनु त जितायो, जुलुस सुलुस केही नगर्ने है, विजय र्याली नगर्ने। अनि यसो बसेर उहाँले कुरा गरेको सुन्दै गर्दाखेरि उहाँले के भन्नुभयो कि आफ्नो समयलाई ख्याल गर्नु, समय धेरै महत्त्वपूर्ण हुन्छ, तपाईँ आफ्नो काम गरेर बस्नुहोस्, अब कहाँको मान्छे आउनुपर्छ, पैसा खर्च हुन्छ, नआउनुहोस्, अब जे गर्नुपर्ने हो अब म गर्छु, सकेछु भने गर्छु, दिएछन् भने गर्छु, दिएनछन् भने अब यी भयो, अब 5 वर्षलाई ठिकै भयो। उहाँ बडा विचित्रले कुरा गर्नुभयो।
खासमा एउटा अब उहाँ अलि त अझै पनि पूर्णकालीन नेता भइसक्नु भएको छैन, चुनाव जित्नुभयो त्यो एउटा कुरा छ, पेसेवर नेता त होइन नि त उहाँ। मलाई के लाग्छ भने एउटा चुनाव जितिसकेपछि पनि आफ्नै स्वरूपमा रहनु भनेको त सरलता हो। मान्छे त्यति सरल हुनुपर्छ र आफ्नो त्यो जमिन भुल्नुहुन्न जस्तो लाग्छ मलाई। नेताहरू आलोचित भएकै त्यो जमिन भुलेर हो। हिजो मकै भटमास खाएर आफ्नो सँगै मत प्रचार गर्न हिँड्ने, फर्केर आइसकेपछि 5 स्टार होटलभन्दा तल बस्दै नबस्ने, कार्यकर्तालाई भेट्दै नभेट्ने, अनि केही पनि छैन मेरो भन्ने, अनि घर नै 5 स्टार होटल जस्तो बनाउने, तुरुन्तै काठमाडौँ आएर घर बनाइहाल्ने।
अब मान्छेले त्यसपछि हेरिहाल्छ यसको वर्ग परिवर्तन भएछ भनेर हेरिहाल्छ र ऊ त्यसपछि रिसाउन थाल्छ।
जनताले सेवा गर्ने सेवक खोजेको हो र आफूसँगै मिल्ने नेता खोजेको हो।
खास गरी
जिउ हजुर गर्ने नेता चाहिँ मतदाताले र जनताले खोजेको होइन अहिलेको परिवेशमा।
नेताहरू आलोचित हुनुको पछाडिको एउटा कारण के पनि हो भने झुटो बोल्नु क्या, झुटो बोल्नु, कम्बल ओढेर घिउ खाने भन्छ नि। यो कम्बल ओढेर घिउ खाने धेरै मान्छे भएर पनि कुरा बिग्रिएको। मेरो केही छैन भन्यो, अनि चन्दा उठायो, के गर्यो कसो गर्यो, अनि भरे महल खडा गर्यो, अनि आफू बन्यो, बाँकी सबैलाई छोडिदियो। यो जुन परिपाटी छ, यो परिपाटी हट्नुपर्नेछ। हामीले हराभरा बनाउनु पर्ने छ देशलाई। देशलाई हराभरा बनाउनको लागि यसरी गफ गरेर हुँदैन। गफ त केशव स्थापितले कम गर्दैन थियो नि, उहाँ यस्तो महल बनाउने, यस्तो गार्डन बनाउने, सडक यस्तो बनाउने, उनको कुरा सुन्दा कहिलेकाहीँ त विचित्र लाग्छ, ओहो मान्छे त स्वप्नदर्शी रहेछ जस्तो लाग्छ। तर भयो के त? भयो त केही पनि भएन। त एउटा अवसर छ यो अहिलेको अब बन्ने सरकारलाई, यति ठुलो अवसर छ, चुनौती धेरै छन् तर अवसर पनि गजबको छ। चाहेको खण्डमा, गर्न सकेको खण्डमा यो सरकारले थुप्रै काम गर्न सक्दछ। सबभन्दा पहिला मानिसहरूले हेर्न खोजेको यो सरकारले भ्रष्टाचारीहरूलाई च्याप्प समातेर कारवाही गर्छ कि गर्दैन भन्ने कुरा हो। तर आवेगमा आएर कठालो समातेर जेल हाल्ने या आवेशमा आएर या बदलाको भावले होइन, तपाईँ विधि अन्तर्गत नै चल्नुपर्छ, त्यसमा कुनै विकल्पै छैन। किनभने यो कुनै उत्तर कोरिया त होइन, हामी एउटा विधि प्रक्रियामा रहेका छौँ। त्यसैले अब जति तपाईँले आवेग पोख्नु थियो पोखिसक्नु भएको थियो, आक्रोश पोख्नु थियो पोखिसक्नु भएको छ, त्यसका माध्यमबाट यो मान्छेले केही गर्ला नि त भनेर जनताले मत दिएर तपाईँलाई जिताइसकेका छन्। अब तपाईँले आफ्नो अब्बल कुशल क्षमता प्रस्तुत गर्नुपर्दछ। र त्यो कुरा गरिरहँदा नारायणजी, जस्तै अघि मैले सुन्दै थिएँ रविजीको स्टेटमेन्ट, उहाँले बडा मजाले आरामले चाहिँ त्यहाँ संवाद गरिरहेको पनि देख्दै थिएँ र त्यसैसँग आधारित भएर एउटा सामग्री पनि हाम्रो साथीहरूले तयार पार्नुभएको छ। पहिला त्यो सामग्री हेरौँ, त्यसपछि थप कुरा गरौँला।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसदीय चुनावमा ह्याट्रिक गरेका छन्। सभापति लामिछाने बिहिबार सम्पन्न प्रतिनिधि सभा चुनावमा पनि फराकिलो मतले विजय भएका छन्। सभापति लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका थिए। 54,402 मत ल्याई सभापतिले विजय हात पारेका छन्। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसकी मीना कुमारी खरेलले 14,564 मत ल्याएकी छन्। उनीहरूबीच 39,838 बढीको मतान्तर छ। यहाँ कुल 1,37,152 मतदाता छन्। यहाँ औपचारिक घोषणा भइसकेको छ। 2074 र 2079 को प्रतिनिधि सभाको निर्वाचनमा पनि सभापति लामिछानेले नै जित हात पारेका थिए। 2079 को प्रतिनिधि सभा निर्वाचनमा सभापति लामिछानेले 49,003 मत ल्याई विजय हात पारेका थिए। 79मा उनको प्रतिद्वन्दी नेपाली कांग्रेसबाटै उमेश श्रेष्ठ थिए। श्रेष्ठले 14,988 मत ल्याई दोस्रो स्थान प्राप्त गरेका थिए। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
रवि लामिछाने उनले 2079को पहिलो निर्वाचन, त्यसपछिको दोस्रो उपनिर्वाचन, त्यसपछिको अहिले तेस्रो पटकका चितवन क्षेत्र नम्बर 2 बाट ह्याट्रिक गरेका छन् र उनले मत पनि बढाएका छन् यसपालि, किनकि पहिला 49,000 थियो, त्यसपछि 54,100मा पुग्यो र अहिले 54,402 मत प्राप्त गरेका छन् र फराकिलो मतान्तरसहित उनी विजयी भएका छन्। र रवि लामिछानेलाई एउटा चुनौती छ, किनकि उनको पार्टी यति बेला देशभर जितेको अवस्था छ, धेरै स्थानमा जितेको अवस्था छ, करिब करिब 2/3 पुग्ने हो कि अवस्थामा छ। जिम्मेवारी त्यति नै छ र उनीप्रति धेरै मुद्दाहरू छन्, जुन मुद्दाहरू उठेका छन्, जुन विषयहरू उठेका छन्, त्यसको निरूपण पनि हुनुपर्नेछ, कानुनी रूपमा निरूपण हुनुपर्नेछ र त्यो क्लिन चिट लिनुपर्नेछ र सँगसँगै आफ्नो पार्टीलाई पनि जोगाउनु पर्नेछ, सँगसँगै आफ्ना सांसदहरूलाई पनि जोगाउनु पर्नेछ, सँगसँगै पार्टीको पङ्क्तिलाई अझै बढाउनु पर्नेछ। धेरै चुनौतीका बावजुद पनि जसरी अहिले रवि लामिछानेले जुन ह्याट्रिक गरेका छन्, यो ह्याट्रिक पछि अब उनको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ, संसदको राजनीतिक संसदीय यात्रा कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। र रवि लामिछानेले पहिल्यै उद्घोष गरेका छन् जनकपुरबाट कि बालेन्द्र शाह अबको प्रधानमन्त्री हो। बालेन्द्र शाह झापाबाट निर्वाचित भइसकेका छन्। संसदीय इतिहासमा सबैभन्दा धेरै मत लिएर आएर धेरै मतान्तरले उनी विजयी भएका छन् र उनी अब संसदीय दलको नेता बन्नुपर्नेछ। संसदीय दलको नेता बन्नको लागि सांसद आफ्ना सांसदहरूले संसदीय दलको नेताका लागि चाहिँ मतदान गर्नुपर्नेछ अथवा सर्वसम्मति चयन गर्नुपर्ने हुन्छ, अनि बल्ल प्रधानमन्त्रीको पालो आउँछ। यो संवैधानिक व्यवस्था अनुसारको हामी कुरा गरिराखेका छौँ। यी सबै जिम्मेवारीहरू पुरा गर्नुपर्ने अवस्थामा रवि लामिछाने छन् र उनले कसरी अगाडि बढ्छन् र उनले जुन करारनामा गरेका छन्, जुन करारनामा जनताका लागि गरिएको करारनामा भनिएको छ, निर्वाचन पूर्व गरिएको करारनामा, अब सरकारमा गइसकेपछि त्यो करारनामा कसरी कार्यान्वयन हुन्छ, कार्यान्वयन गराउने भन्ने त्यो चुनौती छ। सुशासनको विषय, भ्रष्टाचारको विषय, पुरानाले केही गरेनन् भन्ने हामी गर्छौँ भनेर भनेको विषय, यी सबै कुरालाई हेर्दाखेरि धेरै चुनौती छ। चुनौतीका पहाडका बीच पनि पार्टी अगाडि बढेको छ। अब यसमा अब कसरी अगाडि बढ्छ त्यो रासोपाको आफ्नो जिम्मेवारको कुरा हो, हामी भन्ने मात्रै कुरा हो।
हो, अब यो जस्तै जिम्मेवारीहरू जति तपाईँ जति माथि जानुहुन्छ जिम्मेवारी त्यति नै बढ्दै जान्छ। अभिभावक हुन त्यति सजिलो छैन। अब तपाईँ विपक्षमा रहँदा यो भएन भन्न मिल्थ्यो, तर तपाईँ ठाउँमा पुगिसकेपछि भएन भनेर हुँदैन, तपाईँले त्यो काम गरेर देखाउनुपर्छ। त्यो नै तपाईँको जिम्मेवारीको विषय हो। एउटा रोचक खालको समाचार छ नारायणजी, जस्तै यो रौतहटको 4मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उम्मेदवार गणेश पौडेल विजयी भएका छन्। यो मैले यति यो खबर पढ्नुको खास कारण छ अर्कै। निर्वाचन अधिकृतको कार्यालय अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा पौडेलले 21,011 मतान्तरले काङ्ग्रेसका उम्मेदवार देवप्रसाद तिमिल्सिनालाई पराजित गरेका हुन्। पौडेलले 36,876 मत प्राप्त गर्दा विजयी भएका हुन्। निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका तिमिल्सिनाले 15,865 मत प्राप्त गरे। नेकपाका उम्मेदवार रामकुमार भट्टराईले 9,778 मत प्राप्त गर्दै तेस्रो स्थान हासिल गरे। एमाले उम्मेदवार रामजी शाह सोनारले 3,478 मत पाए। जनता समाजवादी पार्टीका उम्मेदवार राजकुमारले 1,062 मत ल्याएका छन्। आम जनता पार्टीका उम्मेदवार ऋषि धमलाले 655 मत पाएका छन्। यस्तै उज्यालो नेपालका उम्मेदवार तुलसीराज गिरीले 411 मत प्राप्त गरेका छन्। 655 मत ल्याएका रहेछन् ऋषि धमलाले। नारायणजी, मैले यस कारणले मात्र भनेको कि यो तपाईँ चर्चित हुनु, तपाईँको बारेमा चर्चा हुनु र जनताको मत जित्नु भनेको चाहिँ बिल्कुल फरक कुरा हो भन्ने कुरा चाहिँ ऋषि धमलाको यो केसले पनि प्रश्न पारेको छ। उनी चर्चित थिए, उनी त्यहाँ चुनावमा गए कि के गरे, साह्रै हरेक दिन हरेक दिन चर्चामा थिए, यति फन्डा गरेका थिए, सम्भवतः उनको जति फन्डा कसैले पनि गरेको थिएन।
पक्कै पनि।
तर मत हेर्नुहोस् त कति थोरै प्राप्त गरेको छ। यस कारणले यो जुन मत रासोपा र रासोपाका उम्मेदवारहरूले प्राप्त गरेका छन्, यो अमूल्य मत हो। म यति भन्नको लागि मात्रै यो प्रसङ्ग उब्जाउँदै थिएँ। यदि ऋषि धमलाले नै यति मत प्राप्त गरेको भए उनले के भन्थे, उनले के गर्थे होला? उनले त पाएनन्। तर उनी कम चर्चित त होइनन् नि त, जताततै चर्चामा छ, यता उता कता कता, तर जितेनन् नि, जितेनन् होइन, 1000 मत पनि प्राप्त गरेनन् नि। यस कारणले त्यो मतको सदुपयोग गर्नुपर्दछ। रासोपाले आफ्नो मत सुरक्षित गर्नुपर्छ, जनताको सम्मान गर्नुपर्दछ। यो रासोपाको हकमा गरिएको कुरा हो। दोस्रो कुरा, राजनीतिक पार्टीहरूको हकमा नारायणजी, मलाई एउटा कुरा यहाँनिर सानो छोटो कुरा गरेर एउटा सामग्री प्रस्तुत गरेर अर्को प्रसङ्गमा जानु मन लागिरहेको छ। जस्तै राजनीतिक पार्टीहरू चल्ने भनेको चाहिँ नि कुनै त्यो दण्ड सजायको डर या ऊ देखाएर होइन, त्यो नैतिकतामा चल्छ। त्यो जति मूल्यवान हुन्छ, नेताहरूले जति आफूलाई नैतिकवान प्रस्तुत गर्दछन्, पार्टीहरू त्यति नै चल्दछन्। जस्तै कुनै पार्टीको जित या हार भइसकेपछि त्यो पार्टीले आफूलाई या पार्टीको प्रमुखले आफूलाई नैतिक रूपमा खडा गर्नुपर्दछ कि मैले ठिक गरेँ या गरिनँ भनेर। गरेको छैन भन्ने लाग्यो भने अरूको कुरा सुन्ने होइन, तपाईँले आफ्नो निर्णय आफैले गर्नुपर्दछ, होइन? त्यहाँ लाभ हानिको कुरा, सत्ता र शक्तिको कुरा, यो कुरा गर्न थाल्नु भने पुरा बिग्रिन्छ। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष हो नि त रविन्द्र मिश्र, उहाँले ठ्याक्क एउटा वक्तव्य निकाल्नुभयो, अब म राजनीतिबाट
बिदा लिएँ,
बिदा लिन्छु, विश्राम लिन्छु भनेर,
पार्टीका जिम्मेवारी र समग्र राजनीतिबाटै म बिदा लिएँ, विश्राम लिन्छु।
राजनीतिबाट केही छिनलाई विश्राम लिन्छु भन्नुभएको छ त्यो शब्द उहाँले। अब त्यो उहाँको त स्वविवेकको निर्णय हो नि त, हारेर आवेशमा आएर लियो भन्ने कुरा त होइन नि। उहाँले म आफू पनि जितिनँ, पार्टीलाई पनि जिताउन सकिनँ भन्ने कुराको उहाँले जिम्मेवारी वहन गरेको कुरा हो। म यो कुरा यहीँ रोक्न चाहन्छु। एउटा सामग्री हामी प्रस्तुत गर्नेछौँ, त्यसपछि यही कुरालाई अगाडि बढाउनेछौँ फरक ढङ्गबाट।
गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको परिणामस्वरूप फागुन 21 गते सम्पन्न भएको चुनावको नतिजा अप्रत्याशित भएको टिप्पणी हुन थालेको छ। पुराना सत्ता सञ्चालक दलहरूले पाएको मत परिणामले देशको राजनीतिक माहौल नै परिवर्तन गरिदिएको छ। दशकौंदेखि देशको शासन व्यवस्थामा एकलौटी राज गरेका दलहरू एक्कासी क्लिन स्वीप हुँदा केही समय पहिले मात्र उदाएको एउटा दलले देशको शासन सत्ता सम्हाल्ने भएको छ। फागुन 21 गते भएको आम चुनावमा पुराना दल र तिनका नेतृत्व प्रमुखहरू नै धमाधम हारेपछि पार्टीबाट राजीनामा दिनेको लर्को लागेको छ। गत बिहिबार सम्पन्न भएको चुनावको नतिजालाई सम्मान गर्दै केही दलका नेताहरूले नैतिकता देखाउँदै राजीनामा दिन थालेका छन्। लामो समयदेखि दलीय राजनीतिमा लागेका दलहरूले ल्याएको परिणामले जनताको आक्रोश देखाएको छ। दशकौंदेखि जनसेवाको नाममा राजनीति गरेका दल र नेताहरूले यो चुनावमा पाएको नतिजा स्वीकार गर्न सक्ने स्थितिमा देखिँदैनन्। त्यसैको नतिजा स्वरूप दलहरूले अपेक्षित सफलता हासिल गर्न नसकेको अवस्थालाई मध्यनजर गर्दै नेताहरूले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन थालेका हुन्। नेपाली राजनीतिमा नैतिकताको खडेरी लागेको चर्चा चलिरहेको बेला केही नेताहरूले पार्टीको पदबाट राजीनामा दिएर नैतिकता देखाएका छन्। त्यस्तैमा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएका छन्। उनले तेस्रो पटक हार बेहोरेपछि दलीय राजनीतिबाट अलग हुने घोषणा गरेका हुन्। उनले विचारभन्दा माथि देश, देशका लागि नरेश, नवीन समझदारी र संरचनागत पुनरावलोकनको मार्ग बिना बदलिदो भू राजनीति र क्षयीकृत हुँदै गएको चौतर्फी आन्तरिक परिस्थितिका माझ भावी पुस्ताका लागि देश बचाउन र बनाउन सकिँदैन भन्नेमा विश्वस्त रहेको आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। मिश्रले यो निर्णय कुनै निराशा, हताश या हतारमा नलिएको भन्दै आफूले धेरै सोच विचार गरी यो अवस्थामा पुगेको बताएका छन्। देशभर राज संस्था पुनर्स्थापनाको पक्षमा व्यापक जनमत हुँदाहुँदै पनि त्यसलाई संगठित र पुँजीकृत गर्न आफ्नो दल बारम्बार विफल भएको र उपाध्यक्षको हैसियतले त्यसको जिम्मेवारी लिँदै अलग हुने घोषणा गरेको दावी गरेका छन्। दलीय राजनीतिबाट विदा लिए पनि राज संस्था पुनर्स्थापना र सुशासन लगायतका मुद्दाप्रतिका आफ्ना अडान यथावत रहने समेत उनले बताएका छन्। मिश्र काठमाडौँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेकी रन्जु दर्शना न्यौपानेसँग 9091 मतले पराजित भएका हुन्। दर्शनाले 15,455 मत प्राप्त गर्दा मिश्रले 6,364 मत पाएका थिए। त्यस्तै रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले हार बेहोरेपछि जिल्ला नेतृत्व संकटमा परेको छ। हार स्वीकार गर्दै कांग्रेस रूपन्देहीका उपसभापति थानेश्वर घिमिरेले पार्टी त्याग गरेका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै घिमिरेले निर्वाचन परिणामको नैतिक जिम्मेवारी लिँदै जिल्ला कार्यसमितिको उपसभापति पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। पार्टीले आफूलाई निर्वाह गर्न दिएको अवसरप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि दलको सिद्धान्त, नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहँदै सक्रिय सदस्यका रूपमा निरन्तर लागिरहने उनले बताएका छन्। यो चुनावमा देखिएको नतिजा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि भने सुखद साबित भएको छ। बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा लागेका रास्वपाले देशैभर नतिजा आफ्नो पक्षमा पार्न सफल भएको हो। पुराना दलहरूप्रति जनताको विश्वास कम हुँदै गएको बेला रास्वपाले त्यसलाई क्यास गर्न सफल भएको चर्चा समेत सुरु भएको छ। रास्वपाले देशैभरबाट शानदार नतिजा प्राप्त गर्दै गर्दा समेत पार्टीबाट राजीनामा दिनेको संख्यामा भने वृद्धि भएको छ। सोही क्रममा रास्वपाका लुम्बिनी प्रदेश नवप्रवर्तन तथा स्टार्टअप विभाग प्रमुख र रास्वपा रूपन्देही 3 का निवर्तमान सभापति समेत रहेका ओम पौडेलले पदबाट राजीनामा दिएका छन्।
उनले देशमा भइरहेको गलत कार्यविरुद्ध पार्टी सभापति रवि लामिछानेले देखाएको आँट र साहसमा ऐक्यबद्धता जनाउँदै दलमा जोडिएको र पछिल्लो मत परिणामसँगै आफ्नो कर्तव्य पनि पूरा भएको उल्लेख गर्दै प्रदेशका महामन्त्रीलाई सम्बोधन गरी राजीनामा दिएका छन्। रासोपाले देशव्यापी चुनाव जितेर कार्यकर्ताहरूमा उत्साह देखिएका बेला पौडेलको राजीनामा आएको छ। यता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मोरङ क्षेत्र नम्बर 6बाट निर्वाचनमा हार पाएपछि त्यहाँका क्षेत्रीय सहसचिव केशव गिरीले समेत राजीनामा दिएका छन्। पार्टीले गरेको राम्रो काम र परिवर्तनलाई जनतासम्म पुर्याउन नसकेको स्वीकार गर्दै नैतिकताका आधारमा राजीनामा दिएको उनले बताएका छन्। तर पदमा नरहे पनि पार्टी संगठनलाई मजबुत बनाउन आफू निरन्तर लागिरहने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। राजीनामा दिने अर्का पात्र हुन् एमालेको भातृ संगठन युवा संघ नेपालको मदाने गाउँ कमिटी अध्यक्ष दिपेन्द्र भट्टराई। उनले पार्टीको तर्फबाट उम्मेद्वार बनेका गोकर्ण विष्टलाई मदानेबाट सम्मानजनक मत दिलाउन नसकेको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। संसदीय निर्वाचनमा गुल्मी 2मा एमालेका तर्फबाट उम्मेद्वार रहेका गोकर्ण विष्ट उपविजेता बनेको नैतिक जिम्मेवारी लिँदै अध्यक्षको हैसियतबाट अलग भएको बताएका छन्। उनले राष्ट्रिय तथा जिल्ला नेतृत्व हुँदै पालिका कमिटिले समेत राजीनामा दिएर नैतिकता देखाउनु पर्ने आग्रह गरेका छन्। यता नेकपा एमालेकी नेत्री उषा किरण तिमल्सिनाले पार्टीका महासचिव शंकर पोखरेलले नैतिकता देखाएर पदबाट राजीनामा दिनुपर्ने बताएकी छन्। दाङ क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीका विपिन कुमार आचार्यसँग पराजित हुने सुनिश्चित भएसँगै तिमल्सिनाले शंकरको राजीनामा मागेकी हुन्। पोखरेल भने बिहानै हार स्वीकार गर्दै आफ्नो प्रतिद्वन्दीलाई बधाई समेत दिइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
र चुनावी माहौल हामी अपडेट गराइराखेका छौँ। प्रकाशजी, अरू केही भन्नु छ?
चुनावी माहौलमा अब नारायणजी, जस्तै जितको कुरा त हामीले गरिरहेका छौँ, अब मलाई लाग्छ जितसँगै हारको कुरा पनि हुनेछ र भइ पनि राखेको छ। जस्तै भर्खरै हामीले एउटा सामग्री प्रस्तुत गऱ्यौँ, यसमा हारको कुरा र हारपछिको परिणामको कुराको बारेमा चर्चा हुन थालेको छ। अब दिनदिनै मलाई लाग्छ अर्को हप्तासम्म हरेक दिन जस्तो हार भएका राजनीतिक पार्टीहरूको मिटिङ हुनेछ र त्यो मिटिङ लगत्तै नैतिकताको आधारमा पार्टीको नेतृत्वले राजीनामा दिनुपर्नेछ भनेर एउटा पक्षले माग गर्नेछ, एउटा पक्षले राजीनामा दिनेछ, अर्को पक्षले अन्य तर्कहरू खडा गरेर जिरिह गरेर बस्नेछ। जस्तै यो सिलसिला सुरु भइसकेको छ। जस्तै यो रूपन्देहीको सबै क्षेत्रमा पार्टीको हार भएपछि नेपाली कङ्ग्रेस रूपन्देहीका उपसभापति थानेश्वर घिमिरेले पदबाट राजीनामा दिएका छन्। यो एउटा नैतिक दबाब अब यति धेरै बढ्नेछ र यो बढ्दै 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 सभापति गगन थापासम्म पुग्नेछ नारायणजी। र यही दबाब मेरो विचारमा नेकपा एमालेमा पुग्नेछ, यही दबाब नेपाली कम्युनिस्ट पार्टीमा पनि पुग्नेछ।
पक्कै पनि एमालेका।
जहाँ जहाँ जुन जुन पार्टीहरूमा कमिटमेन्ट गरेर पार्टीलाई जिताउन सकेन या जिताउन सकेन, ती ठाउँको नेतृत्व वर्गहरूमाथि यो प्रश्न उब्जनेछ।
तर एमाले जुन अपेक्षा गरेको थियो त्यो नभइसकेपछि नेकपा एमालेका उपाध्यक्ष जो विष्णु पौडेल आफू स्वयं उम्मेदवार हुनुहुन्थ्यो, जो रासोपाका उम्मेदवारसँग उहाँ पराजित हुनुभयो र उहाँले प्रतिक्रिया दिँदाखेरि उहाँले एउटा कुरा गर्नुभएको छ। तपाईँले जुन भन्नुभयो नि नैतिकताका कुराहरू, नीति र नेतृत्वको विषयमा कठोर निर्णय गर्नेछ नेकपा एमाले भनेर उहाँले आज प्रतिक्रिया दिनुभएको छ विष्णु पौडेलले।
विष्णु पौडेलले।
भनेको यसले धेरै ठुलो अर्थ राख्छ, किनकि अस्ति भर्खरै नेकपा एमाले 11औं महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेर अहिले निर्वाचनमा होमिएको पार्टी हो र अहिले उपाध्यक्षको त्यो अभिव्यक्तिलाई चाहिँ अलिकता भित्री रूपमा अध्ययन गर्न खोजियो भने अथवा त्यसलाई अलि राम्रोसँग बुझ्न खोजियो भने एमाले भित्र अब धेरै ठुलो बहस हुनेछ नीति र नेतृत्वको विषयमा।
तर त्यो कुरामा विष्णु पौडेलले धेरै ठुलो स्वर गरेर मिल्ने ठाउँ छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ स्वयं पनि त केपी ओलीको मतियार हो, जसले चाहिँ नि पार्टीको महाधिवेशनमा आफ्नो पद सुरक्षित गर्नको लागि कहिले यता कहिले उता गरेर आफूलाई स्थापित गरेर सुरक्षित गरेर आएको व्यक्ति हो। त्यसैले अब नीति नेतृत्व खराब हो, म चुनाव हारेँ भन्ने कम्तीमा विष्णु पौडेल, शङ्कर पोखरेलहरूलाई मलाई यो छुट छ जस्तो लाग्दैन। यद्यपि उहाँले त्यो कुरा त उठाउनु पाउनुहुन्छ नारायणजी। हो, अब यो प्रश्न नेपाली कङ्ग्रेसमा पनि उब्जन्छ मेरो विचारमा।
उब्जन्छ स्वाभाविक रूपमा।
गगन थापामाथि नैतिक प्रश्न उब्जनेछ, म सुन्दैछु म्यादी सभापति भनेर। अब त्यो कुरालाई कुन रूपमा लिइनेछ? अब जस्तै काङ्ग्रेसको बैठक बस्ला अथवा एमालेको बैठक बस्ला र उनीहरूले बैठक बसेर होइन ठिकै छ, यसमा चाहिँ नि सबै हारेका छन्, हामी मात्र हारेको होइन, त्यसकारण एउटा वेभ आयो, वेभ यो आँधी हुरीले हामी सबैलाई उडायो भन्ने समीक्षा पनि हुनसक्छ। तर मलाई लाग्छ समीक्षा चाहिँ पक्कै पनि हुन्छ। र यो समीक्षा यस कारणले पनि हुन्छ नारायणजी कि मोरङ 6मा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला पराजित हुनुभएको छ।
त्यो पनि भारी मतान्तरले।
मोरङमै मतान्तरले मोरङमै डाक्टर मिनेन्द्र रिजाल पराजित हुनुभएको छ। थुप्रै नामहरू छन् जो पराजित भएका
भेटरान नेताहरू यस पटक पराजित भएका छन्।
छन्। र यो खण्डमा चाहिँ मलाई डाक्टर शेखर कोइराला कसरी पराजित हुनुभएछ, त्यसपछि उहाँका प्रतिक्रियाहरू के हुन्, त्यो वातावरण के रहेछ भनेर यो मोरङ 6को स्थिति बुझ्न मन लागेको छ। त्यसपछि थप कुरा गरौँ जस्तो लागिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले एकपछि अर्को गर्दै स्थापित दलका शीर्ष तहका नेताहरूको किल्ला भत्काउँदै गएको छ। काङ्ग्रेस, एमाले, नेकपा सहितका अन्य परम्परागत दलहरू आफ्नो पुरानो राजनीतिक हैसियत जोगाउन नसक्ने अवस्थामा पुगेका छन्। पुराना दलका शीर्ष तहका नेताहरू पराजित मात्रै भएका छैनन्, उनीहरूले लज्जास्पद हार बिहोरेका छन्। यस्तैमा काङ्ग्रेसको राजनीतिमा कोइराला परिवारको राजनीतिक विरासत बोकेका डाक्टर शेखर कोइराला पनि रासोपाकी रुबिना आचार्यसँग नराम्ररी पराजित भएका छन्। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 बाट उम्मेद्वार बनेका उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रुबिना आचार्यले 47,296 सहितको फराकिलो मत अन्तरले पराजित गरेकी हुन्। आचार्यले 55,513 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी शेखर कोइरालाले 8,317 मत मात्रै प्राप्त गरेका छन्। यसअघि 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने मोरङ 6बाटै उनी विजयी भएका थिए। उनको संसदीय यात्राको कुरा गर्दा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा विजयी भएका थिए। तर 2074 सालको निर्वाचनमा भने उनी नेकपा एमालेका लालबाबु पण्डितसँग 675 मतको अन्तरले पराजित भएका थिए। यो पराजयले भने शेखरको आगामी राजनीतिक यात्रामा निकै ठूलो धक्का लागेको छ। ग्लोबल टेलिभिजनका लागि इलेक्सन एक्सप्रेसको रिपोर्ट।
नेपाली कङ्ग्रेसका नेताहरू, जो भेटरान नेताहरू, नाम गनिएका कहलिएका नेताहरू यस पटक पराजित भएका छन्। त्यस अन्तर्गत जो कोइरालाको विरासत छ त्यो विरासत पनि यसपटक चाहिँ पराजित भएको अवस्था छ, टिकेन।
टिकिएन।
र मोरङ क्षेत्र नम्बर 6 जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका महिला उम्मेदवार हुनुहुन्छ उहाँ रुबिना आचार्य, उहाँले पराजित गर्नुभएको छ, भारी मतान्तरले पराजित गर्नुभएको छ, थोरै मतान्तर छैन।
आचार्य।
र तर मलाई एउटा कङ्ग्रेसको विचित्रको संस्कार लाग्छ प्रकाशजी, यसरी पराजित भएका छन् नेताहरू, यसरी यति मतान्तरले पराजित भएका छन्, तर उनीहरू के भन्छन् भन्दाखेरि प्रजातन्त्र हो, निर्वाचनमा जानुपर्छ, हारजित भइहाल्छ, यसलाई सहज र स्वीकार्नुपर्छ। बडा मिठो त्यो उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि बडा मिठो लाग्छ, किनकि त्यो संस्कार चाहिँ राजनीतिक चरित्र नेपाली कङ्ग्रेसका नेताहरूभित्र त्यो देखिँदै गर्दाखेरि होला अभिव्यक्तिहरू नराम्रा आउँछन् आफ्नो ठाउँमा छ, तर जुन ठाउँमा संस्कार देखाउनु पर्ने हो, चरित्र देखाउनु पर्ने हो, राजनीतिक संस्कार, त्यो संस्कार चाहिँ देखिन्छ नेपाली कङ्ग्रेसका नेताहरूमा।
अब त्यो तपाईँले यदि चुनावलाई जित हारको विषय नबनाइकन जीवन मरणको विषय बनाउनु भयो भने त्यो चुनाव हुँदैन, त्यो युद्ध हुन्छ, होइन?
युद्ध हुन्छ,
कि तपाईँ मर्नुहुन्छ कि तपाईँ मार्नुहुन्छ, यो त बर्बाद भयो नि त।
मार्नुहुन्छ,
यो त यसलाई तपाईँले एउटा स्वाभाविक गतिमा लिनुभयो भने ठिक छ, मैले मन जित्न सकिनेछु मेरो मतदाताको, मेरो जनताको भनेर लिनुभयो भनेदेखि सहज हुन्छ, हेर्नुहोस् होइन? नत्र भने त डिजास्टर हुन्छ नि त। हार त जसको पनि हुनसक्छ, जित त्यतिकै प्राप्त हुँदैन।
डिजास्टर हुन्छ।
जनताको मत जित्नु भनेको अर्काको कोर्टको खल्तीको पैसा निकाल्नुभन्दा पनि धेरै मुस्किल काम हो। किनभने मान्छेले अघि मलाई एकजना मेरो साथीले भनिदिनुहुन्थ्यो, मैले त एउटा पार्टीमा भोट हाल्छु भनेर त त्यतिकै भनिदिएको हो, अनि भोट कहाँ हाल्यो त? त्यो त मेरो गोप्य मतदान हो। हेर्नुहोस् त्यहाँ मेरो एकदम भयङ्कर मिल्ने साथी हो, होइन?
त्यो त राइट्सको कुरा हो नि त।
त उहाँले मलाई भनिदिनुहुन्थ्यो कि म फलानु ठाउँमा भोट हाल्दैछु, ए त्यहाँ यस्तो त्यस्तो भने मैले, होइन? उहाँहरूको हामीहरूको बिचमा एउटा त्यस्तै संवाद भयो। तर उहाँ आज के भनिदिनुहुन्छ, होइन नि, मैले त भनिदिए पो त, भोट त मेरो अन्यत्रै छ। यति सजिलो छैन मान्छेको मत प्राप्त गर्नको लागि। त्यसले त्यो अमूल्य मत होइन पाउनको लागि यहाँ अहिलेको एउटा ट्रेन्ड कस्तो देखिएको छ नारायणजी, तपाईँ अलिकति टाई सुट लगाउनुहोस्, कोट सुट लगाउनुहोस्, दुई चारवटा लाइक फेसबुकमा आउनु बित्तिकै तपाईँ कुदिहाल्नुहुन्छ चुनावमा कि म उम्मेदवार हुन्छु र म जितिहाल्छु भनेर। यो ट्रेन्ड बसेको छ हामी कहाँ। अहिले एउटा हेर्नुहोस् न, क्वालिटी रिप्रेजेन्टेटिभ्सहरू चाहिन्छ क्या। मेरो विचारमा जति म संसदीय प्रक्रियालाई, संसदीय लोकतन्त्रलाई र यो विधि निर्माण गर्ने थलोलाई जति बुझ्दछु मेरो क्षमता अनुसारको, त्यहाँ क्वालिटी मान्छे चाहिन्छ त्यहाँ। त्यो भनेको मान्छेले के देख्छ भने संसदको फुल हाउसमा भाषण गरेको मात्रै देख्छ, ए नेताहरू त भाषण गर्ने त हो नि भन्छ। होइन, संसदको मूल काम भनेको विधि निर्माण गर्ने हो, कानुन निर्माण गर्ने हो। विधेयक सरकारले तयार पार्छ, त्यो विधेयकमा छलफल गर्ने हो, सरकारलाई नत्थी लगाउने हो, यो तिमीले ल्याएको ड्राफ्ट ठिक छैन भन्ने हो अथवा ठिक छ भने परिमार्जन गर्ने हो, यसरी गरौँ भनेर भन्न सक्ने ल्याकत भएको बुझेको सांसद चाहिन्छ। त्यो काम कर्मचारीले गर्ने होइन, सांसदले गर्ने हो। बाहिर आएर त जे भनिदिँदा पनि हुन्छ, तर संसदको विभिन्न समितिहरू, ती विषयगत समितिहरू हुन्छन् होइन, ती प्राविधिक समितिहरू हुन्छन्, त्यो समितिमा बसेर सांसदले जब कन्टेन्टमा छलफल गर्न सक्छ बल्ल त्यो सांसद हो, विधि निर्माता हो।
सांसद हो। पक्कै पनि।
अहिले त यत्तिकै छाती पिटेर हामी विधि निर्माताहरू भनिदिएको छ। तपाईँले के विधि निर्माण गर्नुभयो? एउटा हिउँदे अधिवेशनमा एउटा विधेयक तपाईँले पास गरेर पठाउन सक्नु भएन, अनि तपाईँ भन्नुहुन्छ छाती पिटेर म विधेयक निर्माण गरेँ। त्यो विधि निर्माण गर्ने तपाईँको मूल काम हो र त्यो पुरा गर्न नसक्दा पनि तपाईँ तलब भत्ता खानुहुन्छ, गाडीको सुविधा लिनुहुन्छ, अझ लाज पनि पचाउनुहुन्छ। यसकारण भनेको यी गैर जिम्मेवारी काम गर्न छुट छैन। मैले अहिले भनेको क्वालिटी रिप्रेजेन्टेटिभ्सहरू चाहिन्छ भनेको जति मानिसहरू जितेर आउनुभएको हुन्छ उहाँहरूले कानुन निर्माण गर्ने कुरा बुझ्नुपर्दछ, त्यसको भित्री कुरो बुझ्नुपर्दछ। तर हामी कहाँ कसरी उम्मेदवार भएका छन् त? एउटा सामग्री छ नारायणजी, आफ्नो पेसा व्यवसाय चटक्क छोडेर उम्मेदवार भएका व्यक्तिहरूको सन्दर्भमा हाम्रो एकजना साथीले निकै मेहनत गरेर बनाउनु भएको रहेछ। त्यो किन त त्यसरी आफ्नो पेसा व्यवसाय छोडेर राजनीतिमै गए, किन सांसद नै हुन खोजे त? त्यो सामग्री हामी प्रस्तुत गर्दैछौँ।
पत्रकारितालाई विदाई गर्दै चुनावमा होमिने पत्रकारको संख्या यसपटक विगतको भन्दा निकै धेरै देखियो। यसपटकको चुनावमा 25 जना भन्दा बढी पत्रकार प्रत्यक्षतर्फ चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। चुनावी भिडन्तको नतिजामा केही पत्रकारले बाजी समेत मार्न सफल भए। दुई दशकभन्दा बढी समयदेखि पत्रकारितामा सक्रिय जगदीश खरेल जेनजी आन्दोलनपछि गठित सुशीला कार्कीको नेतृत्वको सरकारमा सञ्चार मन्त्री बने। मन्त्रीबाट राजीनामा दिएर रासोपाबाट चुनावी मैदानमा उत्रिएका खरेल ललितपुर 2बाट निर्वाचित हुन सफल भएका छन्। देशभर रासोपाकै लहर चलेको समयमा अन्तिम मत परिणाम अनुसार खरेलले 11,547 मत प्राप्त गरी शानदार जीत हासिल गरेका छन्। यता भक्तपुर 2मा पनि रासोपाबाटै एमालेका महेश बस्नेतलाई टक्कर दिन भन्दै चुनावी मैदानमा उत्रिएका पूर्व पत्रकार राजीव खरेलले शानदार मतका साथ जीत हात पारे। तर सोही निर्वाचन क्षेत्रबाट चुनावी मैदानमा उत्रिएका पुराना पत्रकार कवीर राणाले भने नराम्रो पराजय भोग्नु पर्यो। राणा कंग्रेसबाट भक्तपुर 2मा उम्मेद्वार बनेका छन्। लामो समयदेखि पत्रकारितामा सक्रिय रहेका दिवाकर शाहले धरोटी समेत बचाउन सकेनन्। उनी धनुषा 3बाट चुनावी मैदानमा थिए। हारपछि उनले पुनः पत्रकारितामै फर्किएको बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रहेका पूर्व पत्रकार रविन्द्र मिश्रले भने हारमा ह्याट्रिक नै गरे। बीबीसीबाट राजीनामा दिएर राजनीतिमा होमिएका उनी कुनै पनि राजनीतिक मोर्चामा सफल हुन सकेनन्। अर्कोतर्फ पत्रकारिताका पृष्ठभूमिका रासोपा सभापति रवि लामिछानेले भने जितमा ह्याट्रिक गरेका छन्। उनले चितवन 2बाट लगातार तेस्रो पटक चुनाव जितेका छन्। चुनावी प्रचारमा सबैभन्दा उक आक्रामक र स्टन्ट गरेर चर्चा कमाएका ऋषि धमलाको राजनीतिक प्रवेश भने पहिलो चरणमै लज्जास्पद भएको छ। रौतहट 4बाट चुनावी मैदानमा उत्रिएका धमला आफैलाई आफ्नै पार्टीको मत कता हरायो भन्ने पत्ता समेत पाएनन्। चुनावमा प्रतिस्पर्धी हुनु त परे जाओस्, धमलाले जमानत समेत जोगाउन सकेनन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
विभिन्न पेसा व्यवसाय, विशेष गरेर हाम्रै पेसासँग आबद्ध साथीहरू, धेरै साथीहरू यति बेला निर्वाचनमा होमिनु भएको थियो। प्रकाशी, साँच्चीकै भन्ने भने हामीलाई गर्व पनि लाग्छ, किनकि यो 20-25 वर्षको पत्रकारिताको दौरानमा हामीले देखेका भोगेका र सबै कुरा सुनेको आधारमा र जसरी पत्रकारहरू यति बेला चाहिँ निर्वाचनमा होमिनुभयो, र केही पत्रकारहरूले जित्नु भएको पनि छ, उहाँहरू अब माननीय हुनुभएको छ, माननीय सांसद हुनुभएको छ, उहाँहरू सबैलाई बधाई छ। तर तपाईँलाई कस्तो लाग्यो यो रिपोर्ट चाहिँ, यो निर्वाचनमा यो रिपोर्ट? अनि त्यसपछि चाहिँ म अलि भित्रैदेखि मलाई अलिकता गर्व पनि महसुस भएको छ, अलिअलि हाँसो पनि लागेको छ र अलिअलि त्यो आफ्नो ठाउँमा हुन्छ, तर चाहिँ वास्तविकता तपाईँलाई कस्तो लाग्छ?
यसमा म खासै केही भन्न चाहन्न नारायणजी, उहाँहरूको व्यक्तिगत स्वतन्त्रता, म बायस हो यसमा केही भन्नु। मसँग एउटा रमाइलो प्रसङ्ग छ नारायणजी, धेरै बोझिलो कुरा मात्रै नगरौँ। अहिले एउटा बडा मिठो खालको अस्ति मतदान भयो, भोजपुरमा पनि भयो। भोजपुरको एउटा मतदान केन्द्रमा एकजना मतदाताले मतपत्रसँग एउटा लेटर पनि पठाउनु भएछ। मत गन्दै जाँदा मतपत्र त फेला पर्यो पर्यो, मतपत्रसँग एउटा लेटर पनि फेला परेछ, बुझ्नु भएन?
के रहेछ त्यसमा?
त्यो लेखिएको मतपत्रमा चाहिँ भोजपुर नगरपालिकाको मतगणना जारी रहँदा वडा नम्बर 2 को मतपेटिकामा मतपत्रसहित त्यो पत्र पनि फेला परेको हो। पत्रमा के लेखिएको छ भने मतगणनाका क्रममा एउटा चिठी भेटिएको, त्यहाँको मतदान अधिकृत भन्नुहुन्छ, त्यो चिठीमा कसैलाई गाली गलौज गरिएको छैन, बरु देश विकास र सुशासनका लागि केही सकारात्मक सुझावहरू लेखिएका छन्। यो चिठीले अन्य मतपत्रहरूलाई कुनै असर गरेको छैन, न त यो कुनै कानुनी कारवाहीको विषय नै हो भनेर त्यहाँ प्रष्टीकरण दिएको छ। तर चिठीमा के लेखेको छ भने हाम्रो मत खेर जान नदेऊ गगन भन्ने पदावली दोहोऱ्याइएको छ। र यसले यो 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 वाक्यांशले पक्कै पनि गगन थापालाई सम्बोधन गरेर लेखिएको भन्ने कुरा बुझिएको छ। र त्यहाँ मूल रूपमा देशमा व्याप्त व्यथिति र भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम गरियोस्, 5 वर्षको अवधिभर निर्वाचित प्रतिनिधिहरूले जनमतको सम्मान गरून् र बारम्बारको अस्थिरता नहोस्, शहीदहरूको सपना साकार पारियोस्, नेपालको भूपरिवेश र अन्तर्राष्ट्रिय जगतमा भारत र चीनसँगको सम्बन्ध सन्तुलित राखियोस् र नेपालको स्वाधीनताको रक्षा गरियोस् भन्ने बडा महत्त्वपूर्ण ढङ्गबाट एउटा राष्ट्रवादी चिठी त्यहाँनिर कि एउटा राष्ट्रको नाममा राष्ट्रमा लेखिदियो।
भनेको लास्टमा के लेखियो रे? के गगन के भनेर लेखियो रे?
के लेख्यो भने हाम्रो भोट खेर जान नदेऊ गगन, नेपाली सबै सबैमा धन्यवाद भनेर लेखिएको छ।
भनेको गगनलाई जुन सम्बोधन गरेर लेखिएको छ, गगन सरलाई क्षेत्र नम्बर 4बाट उनी प्रतिस्पर्धामा छन्, मतगणना जारी छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अमरेश कुमार सिंहले भारी मतान्तरले उनी अगाडि छन्, गगन कुमार थापा दोस्रो नम्बरमा छन्। भनिसकेपछि अहिले जुन यो सबै चिज हामी जति पनि बताइराखेका छौँ, जसका लागि सम्बोधन गरिएको छ, परिस्थिति संसदमा धेरै अनुहारहरू देखिने छैनन् यसपालि, नयाँ अनुहारहरू देखिनेछन्, युवा अनुहारहरू बढी देखिनेछन् र जुन माहौल बन्नेछ त्यो माहौलले दिशानिर्देश गर्छ कि त्यसले कतै कुनै बेला चाहिँ एउटा उखान थियो, राम्रो गर्ने ठाउँमा चाहिँ टिकटकको थलो नबनाऊ, कतै संसद त्यो अवस्थामा त पुग्दैन भन्ने आशंका पनि छ। तर त्यो होइन, किनभने जिम्मेवार युवाहरू छन् जो विजयी भएका छन्, जसलाई विजयी गराउनु भएको छ, ती युवाहरू जिम्मेवार छन् र देशका लागि समर्पित छन् र काम गर्न खोजिराखेका छन्। उनीहरू रेलीसँग मतलब छैन, उनीहरूलाई विजयी जुलुससँग मतलब छैन। अब हतारो छ, कुर्सीमा बसेर सुशासन, डेलिभरी लगायतका कामहरू द्रुत रूपमा अगाडि बढाउन उनीहरूको हुटुटी छ। यो हुटुटीमा जनताले साथ दिएका छन्। यो हुटुटी उनीहरूको सफलता पाओस्, हाम्रो शुभकामना शुभेच्छा।
उहाँहरूले यदि त्यो जनमतको कदर गर्न सक्नु भएन भने, जसरी मानिसहरूले टिप्पणी गरिरहेका छन्, भ्युजको लागि, लाइकको लागि, स्टन्टको लागि उनीहरू भाषण गर्छन्, चर्तीकलाहरू देखाउँछन् भनेर त्यो कुरा चरितार्थ गर्दछ। तर आम मतदाताले पत्याएर पठाएका व्यक्तिहरूलाई माननीय भइसकेपछि त्यो तहमा पुग्ने व्यक्तिहरूलाई हामी नजरअन्दाज गर्न चाहँदैनौँ। उनीहरू त्यो तहमा झर्छन् भन्ने अपेक्षा पनि गर्न चाहँदैनौँ। मान्छेलाई जिम्मेवारीले नै परिपक्व बनाउने हो र ऊ परिष्कृत पनि हुँदै जान्छ र परिष्कृत हुनु पनि पर्दछ। जस्तै यो भीम रावलको एउटा प्रतिक्रिया मैले हेरेको, मलाई मजा लाग्यो। उहाँ पराजित हुनुभयो, उहाँले करिब 10,000 मत पाउनुभयो र उहाँ के भन्नुहुन्छ भने नारायणजी, 10,000 मतलाई सम्पत्ति मानेर सडकबाटै राष्ट्रियताको पहरेदारी गर्छु। होइन, कसैप्रति आवेश छैन, आक्रोश छैन, होइन, उत्तेजना छैन, होइन।
उत्तेजना छैन, केही छैन।
उहाँ भन्नुहुन्छ पराजित त उहाँ हुनुभयो, उहाँलाई अरू कसैले पराजित गर्यो, तर पराजित गरिसकेपछि उहाँ के भन्नुहुन्छ, अछामी जनताले देखाएको गहिरो माया र समर्थन मेरो हृदयमा अटल रूपमा रहेको छ। यही समर्थनको परिणामस्वरूप निर्वाचनको अन्तिम क्षणमा तपाईँहरूको अमूल्य 10,223 मत प्राप्त गरेको छु। 526 मतले म तपाईँहरूको आवाजलाई संसदमा औपचारिक रूपमा प्रस्तुत गर्न नसक्ने भएको छु। अर्थात् उहाँ 526 मतले पराजित हुनुभयो, होइन। र उहाँले मैले यो देशको हित र अछामी जनताको भावना अनुरूप नीति निर्माण तहमा अगाडि बढ्ने जुन सङ्कल्प गरेको थिएँ त्यो सङ्कल्पबाट म रत्तिभर पनि विचलित छैन।
पक्कै पनि
यो भीम रावलको अभिव्यक्ति मलाई मिठो लाग्यो।
उहाँ अलिकता पोलिटिकल साइन्स लगायतमा एकदमै राम्रो मान्छे, मन्त्री प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको उपाध्यक्ष पनि चलाइसकेको मान्छे र पार्टीबाट चाहिँ कुनै बेला चाहिँ अलिकता कारबाहीमा पनि पर्नुभयो होला। अहिले तारा चिन्हबाट उहाँ निर्वाचन लडिराख्नु भएको थियो, तर उहाँ झिनो मतान्तरले उहाँ पराजित हुनुभयो। कङ्ग्रेसका उम्मेदवार त्यहाँ विजयी हुनुभएको छ। भीम रावलको बारेमा तपाईँले जुन कुरा गर्नुभयो, हामीसँग एउटा सामग्री छ, त्यो सामग्री हामी तपाईँहरूलाई देखाउनेछौँ, त्यसपछि फेरि आउनेछौँ।
नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावल अछाम क्षेत्र नम्बर 1बाट झिनो मतान्तरले पराजित भएका छन्। रावल नेपाली काङ्ग्रेसका उम्मेद्वार भरतबहादुर स्वारसँग 526 मतले पराजित भएका हुन्। स्वारले 10,559 मत प्राप्त गर्दा रावलले 10,233 मत प्राप्त गरे। त्यस्तै एमालेका उम्मेद्वार दीपक साउदले 7,389 मत ल्याएर तेस्रो स्थानमा आएका छन्। पराजित भएपछि सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै आफू झिनो मतले पराजित भए पनि आफूले विगतमा गरेका काम र देशको अस्तित्वको सवालमा आफू सधैँ कटिबद्ध रहने बताएका छन्।
निर्वाचनको आज अन्तिम क्षणमा तपाईहरूको अमूल्य 10,233 मत मैले प्राप्त गरेको छु। केवल 526 मतले म तपाईहरूको इच्छा आकांक्षालाई, यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको झण्डालाई औपचारिक रूपमा संसदको भवनमा प्रस्तुत गर्न नसक्ने भएको छु। तर पनि मैले यो देशको हितको लागि, जनताको भलाइको लागि, अछामी जनताका भावनाहरू, मागहरू अनुरूप नीति निर्माण तहमा दृढतापूर्वक अगाडि बढ्ने जुन संकल्प गरेको थिएँ, त्यो संकल्पबाट म रत्तिभर पनि विचलित छैन।
5 दशकभन्दा बढी समय राष्ट्रिय राजनीतिमा सक्रिय रहेका रावलका लागि यो निर्वाचन केवल सांसद पदको प्रतिस्पर्धा मात्रै नभई नयाँ दलमा आफ्नो राजनीतिक अस्तित्व प्रमाणित गर्ने परीक्षाको रूपमा पनि रहेको थियो। तर दलीय शक्ति सन्तुलन र सङ्गठनात्मक कमजोरीका कारण उनको पुनरागमन सफल हुन सकेन। रावलले संविधान निर्माण र शान्ति प्रक्रियामा सक्रिय भूमिका निर्वाह गरेका थिए। माओवादी लडाकु समायोजन तथा पुनर्स्थापना सम्बन्धी विशेष समितिमा रहेर पनि उनले वार्ता प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका थिए। 2074 सालको आम निर्वाचनमा अछाम 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रावल 79 सालको निर्वाचनमा भने एमाले टिकट नदिएपछि त्यहाँबाट उम्मेद्वार हुनबाट रोकिएका थिए। एमाले टिकट नदिएपछि पार्टीमा भएका विभिन्न क्रियाकलापहरूको खरो विरोध गर्ने क्रम तीव्र बनेको थियो। नेकपा एमाले पार्टीको हित विपरीत बोलेको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी उनलाई पार्टीबाटै निष्कासन गरेको थियो। एमाले पार्टीबाट निष्कासन गरेपछि आफ्नै नेतृत्वमा भीम रावलले मातृभूमि जागरण अभियान समेत चलाएका थिए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देशको राजनीतिक अवस्था फेरिएपछि र माओवादी पार्टी विघटन गरेर पुष्पकमल दाहालको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टी गठन भएपछि रावल त्यसमा जोडिए। यही दल अर्थात् नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह पाँचकुने तारा लिएर रावल चुनावी मैदानमा उत्रिएका थिए। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
तर अहिले जुन लहरले धेरै नेताहरूलाई बढार्यो, वास्तवमा भीम रावल भन्ने व्यक्ति संसदको लागि चाहिने व्यक्ति थिए। त्यस्ता सांसदहरू, त्यस्ता उम्मेदवारहरू धेरै थिए, धेरैको अपेक्षा यो आइदियोस् भन्ने अपेक्षा थियो, त्यो हुन सकेन किनकि अहिलेको लहरै फरक थियो। जेसुकै भए पनि भीम रावलले जुन मत प्राप्त गर्नुभयो र जुन उहाँले अभिव्यक्ति दिनुभएको छ, जुन सामाजिक सञ्जाल मार्फत र उहाँले भिडियो सन्देश पनि जारी गर्नुभएको छ, यसलाई चाहिँ मान्नै पर्छ, होइन प्रकाश?
हो, मलाई के लाग्छ भने नारायणजी, जस्तै मैले यो 64 सालमा त्यसपछि 70 सालमा बुझेको कि 56 सालको संसदको स्तर 63 सालकोमा थिएन। यसो भन्दाखेरि मानमरण गरेको अर्थ नलागोस्, तर सांसदहरूको जुन क्वालिटी हुन्छ नि त्यो क्वालिटी थिएन। त्यहाँ एउटा प्रशिक्षण नै त्यसपछि सांसदहरूलाई चलाउनु परेको थियो। प्रदीप गिरी हुनुहुन्थ्यो, उहाँले चाहिँ सांसदहरूलाई प्रशिक्षण दिनुहुन्थ्यो। प्रशिक्षण भनेर वर्कसप होइन कि यसो घेरा राखेर संसदीय मर्यादा, परिपाटी, बोल्ने तरिका, भन्ने तरिका, कसरी सम्बोधन गर्ने त्यो उहाँले भनिदिनुहुन्थ्यो क्या, नभनिकन भनिदिनुहुन्थ्यो क्या।
के हो भन्ने कुरा।
त पछिल्लो संसदमा जब उहाँहरू आउनु भएन खुब अभाव खड्कियो र कतिपय धेरैजसो माओवादीका सांसदहरू उहाँलाई सम्झन्थे क्या, ए है हामीले बल्ल पो सिक्यौँ भनेर।
प्रदीप गिरी यस्तो हुनुहुन्थ्यो।
अहिले आएर अब अहिले जसरी निर्वाचन भएको छ र जति मानिसहरू निर्वाचित हुनुभएको छ, केही अनुहारहरू पर्सनली हामी चिन्दछौँ, केहीलाई हामी अन्दाज गर्न सक्छौँ, अनुमान गर्न सक्दछौँ। कहीँ यस्तो नहोस् दम्बले नखाओस् संसद, कहीँ यस्तो पनि नहोस् कि त्यहाँ मुखामुख गरेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर नहोस्, यो काम हामी कामना गर्दछौँ। किनभने त्यो संसदीय परिपाटीमा भद्रता जरुरी पर्दछ, बुद्धिमत्ता र अध्ययन असाध्यै धेरै, स्कुल जाने बच्चाले जस्तो अध्ययन गर्नुपर्दछ संसद जाने सांसदहरूले, यति धेरै पढ्नुपर्छ।
पल पलमा पढ्नुपर्छ।
उहाँहरूले त्यो कोलम भन्ने नै बुझ्नुहुन्न, त्यो तिन महलै भन्ने नै बुझ्नुहुन्न, त्यो कसरी संशोधन राख्ने भन्ने नै बुझ्नुहुन्न। खैर यतातिर अहिले प्रवेश नगरौँ,
तर अहिले बुझ्नु होला, बुझ्नुहोस्, सबै कुरा गर्नुहोस् भन्ने हो हामीले चाहिँ।
नै सुरुमा बुझ्नुहुन्न, अनि त्यही हो कर्मचारीले उहाँहरूलाई घुमाइदिने।
सुरुमा त बुझ्नु न।
फर्म सांसदले भर्न नजानिसकेपछि संशोधनको अनि कर्मचारीले भरिदिने, तपाईँले मिलाएर भरिदिनुहोस् न भनेपछि अनि हो त्यही गडबडी हुन्छ। विधेयकहरू गडबड हुने, कानुन गडबड हुने नै त्यहीँदेखि हो।
त्यही भएर सचेत र सतर्क हुनुपर्छ। जो नयाँ सांसदहरू हुनुहुन्छ उहाँहरूलाई यो धेरै कुरा छ, किनकि संसदीय अभ्यास अलिक फरक हुन्छ संसदमा गइसकेपछि। त्यो कुरा चाहिँ अलिकता राम्रोसँग पहिल्यै चनाखो भएर मलाई लाग्छ दलहरूले पक्कै पनि ती नयाँ सांसदहरूलाई केही प्रशिक्षित गराएर मात्रै नै संसदभित्र लैजालान्, त्यो पनि होस्।
प्रशिक्षण देलान्, लैजालान्। दलहरूले गरेनन् भने हामी कहाँ आइएनजिओहरू प्रशस्त छन् नारायणजी, उहाँहरूले प्रशिक्षित गरिदिनुहुन्छ उहाँहरूलाई।
तर
साङ्केतिक रूपमा भनेको। खैर अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि हामी कहाँ एकै चरणमा 165वटै क्षेत्रमा निर्वाचन भयो, जबकि 15-16वटा हिमाली जिल्लाहरूमा निर्वाचन हुँदैन कि भन्ने डर थियो, भयो। सुरक्षाको अवस्थामा कुनै समस्या भएन, त्यो पनि भयो। परिणाम ओहो यस्तो आउला कि अबको संसद त झन् खत्तम हुन्छ भनेको झन् गजबको भयो। यसैले यो यसपालिको निर्वाचन, यसपालिको मत परिणाम मलाई बेग्लै प्रकारको लागेको छ नारायणजी।
पक्कै पनि यो निर्वाचन जसरी सरकार र निर्वाचन आयोग र सरकारी विङ्सहरू जुन लागि परे र जसरी आम मतदाताको सहभागिता रह्यो, यो सबै सहभागिता र सँगसँगै जुन सरकारको त्यो हुटुटी हुन्छ र दिएको जिम्मेवारी हुन्छ, जुन विषम परिस्थितिमा यो सरकार बन्यो र यसले जुन किसिमको निर्वाचन बनायो र गरायो र त्यसबाट आएको मत परिणाम अहिले हामी जसरी दिइरहेका छौँ, अहिले देशभर अहिले मतगणना जारी छ र धेरै ठाउँको मत परिणाम आइसकेको अवस्था छ। निर्वाचन सम्बन्धी नयाँ अपडेट र निर्वाचन सम्बन्धी यो सामग्री छ, सामग्रीपछि फेरि आउनेछौँ।
देशैभर एकै चरणमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भयो। अहिले धमाधम मतगणना चलिरहेको छ भने मत परिणाम पनि सार्वजनिक हुने क्रम जारी छ। भ्रष्टाचार विरुद्धको आक्रोशको रूपमा भएको जेन्जी आन्दोलनपछि विशेष परिस्थितिमा भएको निर्वाचनको अन्तिम मत परिणामपछि गठन हुने सरकारबाट आम सर्वसाधारणले धेरै आशा राखेका छन्। मुख्य गरी आम नागरिकहरूले स्थिर सरकारको चाहना राखेका छन्।
होइन, तिनी बाबालाई ढालेर होइन हामीले नयाँमा आयौँ नि त।
अब चाहिँ नयाँ पिँढी आएको छ,
अब राम्रो गर्नु पर्यो, त्यही हो,
राम्रो गर्न पर्यो। उहाँको भिजन राम्रो छ, राम्रो हुन्छ भन्ने हामीलाई आश पनि छ, एकदमै विश्वास पनि छ हैन।
राम्रो होस्। भ्रष्टाचारी कसैले नगरौँ, गरिब दुखी हेरौँ।
भ्रष्टाचार नहोस्, मेन देशमा यत्रो सानो देशमा भ्रष्टाचार हुँदाखेरि कति लस हुन्छ होइन र। हामी जस्तो हाम्रो जत्रो देशमा हाम्रो जस्तो देश अरूले कत्रो कत्रो बनाइसके, हामी अहिलेसम्म जहाँको त्यहीँ छौँ। अब चाहिँ हामीलाई विश्वास छ, आश छ, राम्रो हुन्छ भन्ने पूर्ण रूपमा।
भन्दा पहिलाको भन्दा अब केही देशमा विकास होला कि भन्ने जस्तो आश छ हामीलाई। देशमा केही होला भन्ने आश जो सागर छ, युवाहरूले बाहिर विदेशी नपर्ला जस्तो छ। अहिलेको अवस्था एकदमै राम्रो लागिरहेछ। अहिलेभन्दा अहिलेको माहौल हेर्दाखेरि पुरै नेपाल नै खुसी होला जस्तो लागिरहेछ। जुन भदौ 23 र 24 गते त्यो रगतको खोला बगेको थियो नि जुन, अब त्यो हिसाबले अब अहिले जुन पार्टी जुन यो माहौल हेर्दाखेरि त्यो रगत र त्यो जुन रगतको खोला बगेको थियो नि त्यो चाहिँ के होला भन्दाखेरि अब चाहिँ त्यसले चाहिँ न्याय पाउन सक्छ। अब।
पछिल्लो मत परिणाम हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अत्याधिक मत ल्याएर धेरै स्थानमा विजय भइसकेका छन् भने मतगणना चलिरहँदा रासोपाको बहुमत कि दुई तिहाई बहुमत, अब के हुन्छ, संसद कसरी सञ्चालन होला भन्ने चर्चा सुरु हुन थालिसकेको छ। बहुमत र दुई तिहाई बहुमत भनेको के हो? प्रत्यक्ष निर्वाचनबाट 165 निर्वाचित सांसद र समानुपातिकबाट 110 सांसद गरी 275 सांसद रहनेछ। बहुमतको लागि कुल सांसदको 50% भन्दा एकजना बढी निर्वाचित भएमा त्यसलाई बहुमत भनिन्छ। 275को 50%मा भाग गर्दा 138 सिट हुन आउँछ। कुनै पनि दलले 138 सिट अथवा त्योभन्दा बढी आएमा बहुमत भनिन्छ। दुई तिहाई बहुमतको लागि कति सिट आउनुपर्छ अब त्यो बुझौं। कुल 275 सांसदको 66.6% को संसदमा समर्थन हुनुलाई दुई तिहाई बहुमत भनिन्छ। दुई तिहाई बहुमतको लागि 184 जना सांसदको समर्थन आवश्यक पर्दछ। समानुपातिकबाट सांसद कसरी छानिन्छ? समानुपातिक प्रणालीमा मतदाताहरूले राजनैतिक दललाई प्राथमिकता दिइन्छ। प्रत्यक्षतर्फको मतगणनापछि समानुपातिकतर्फको भोट गनिने गरिन्छ। समानुपातिकतर्फको सिट पाउन कुल सदर मतको 3% ल्याउनु पर्नेछ। समानुपातिकमा महिला, आदिवासी, दलित, जनजाति र अल्पसंख्यक समुदायलाई समेट्ने गरेको छ। राजनीतिक दलहरूले निर्वाचन अघि नै समानुपातिकका लागि सूची तयार पारिएको हुन्छ। समानुपातिकको मतगणना चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रता लिइरहेको छ। प्रत्यक्ष र समानुपातिकमा रासोपा अगाडि आइरहँदा दुई तिहाई बहुमत आउने आकलन हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि राजु थापाका साथमा दिपा नगरकोटी, काठमाडौँ।
यो हेरिहाल्नुभयो दर्शक महानुभावहरू, मतगणना अन्तिम मत परिणामहरू आउने क्रम जारी छ। अब प्रत्यक्षतर्फको 165 निर्वाचन क्षेत्र र 110 समानुपातिकको लागि अहिले मतगणना जारी छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा भारी मत लिएर आएको छ। 50% भन्दा माथि मत प्राप्त भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यसपछि दोस्रोमा नेपाली कङ्ग्रेस छ, तेस्रोमा नेकपा एमाले छ, चौथोमा नेपाली कम्युनिस्ट पार्टी छ, पाँचौँमा राप्रपा छ, त्यसपछि श्रम संस्कृति पार्टीले मत लिएर आएका छन्। तर थ्रेसहोल्ड जुन 3% को थ्रेसहोल्ड छ, कुल मतको 3% ल्याउनु पर्ने हुन्छ अनि बल्ल राष्ट्रिय पार्टी बन्ने बाटो खुल्छ। 165 निर्वाचन क्षेत्रको अहिले मतगणना, त्यसपछि समानुपातिकका लागि 110 उम्मेदवारका लागि त्यो समानुपातिकको गणना पनि अहिले जारी नै छ। यो विशेष समयबाट, इलेक्सन एक्सप्रेसको यो विशेष समयबाट हामी दुवैजना अहिले बिदा माग्छौँ। नमस्ते।